जय मसीह यहाँहरूलाई सम्पूर्णजनालाई जय मसीह। विशेष गरी तपाईको समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले विशेष हालचालमा हाम्रो सम्पूर्ण इसाई, नेपाली इसाई जगतमा विशेष गरिकन डाक्टर सुभाष सुब्बा लिम्बू उहाँ जो पक्राउ पर्नु भएको छ, जुन अवस्थाले गर्दा, जुन भिडियोले गर्दा, जुन प्रकारको कुराले गर्दाखेरि खासै गरेर त्यो भिडियोमा त्यस्तो खालको कुनै पनि त्यस्तो पक्रिनु पर्ने कुराहरू त छैन, तर पनि म तपाईँको समक्ष के भन्दैछु भने उहाँले विगत दिनहरूमा धेरै एउटा असल र राम्रो काम गरेर आउनुभएको छ। अनि त्यो असल अनि राम्रो कामले गर्दाखेरि पनि धेरै मानिसहरूको सायद है उसको एगेन्स्ट जति पनि छन् त्यो धेरै मानिसहरूको आँखा जल्न सक्छ अथवा मन पल्न सक्छ। र त्यस कारणले गर्दाखेरि कसरी बाइबलको वचनले भने जस्तै कसरी दियावलसले कसरी पक्रिन्छ अनि कसरी गिराउँछ है, कसरी लडाउँछ भन्ने कुराहरू पछाडि पछाडि दियावलसहरू चाहिँ ढुकिबसेको हुन्छ। अनि यो कुरालाई हामीले जान्नुपर्ने अवस्था भएको हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँको अगाडि म एउटा वचन राख्न गइरहेको छु। म यूहन्ना 15 अध्यायबाट विशेष गरिकन साँच्चै भन्नु भनेदेखिलाई हामी जब हामी ख्रीष्ट येशूमा बलियो हुन्छौँ भनेदेखिलाई हाम्रो जीवनमा एकदमै सतावटहरू आउँछ। जसरी डाक्टर सुभाष सुब्बा लिम्बू उहाँको जीवनमा जुन सतावटहरू आइरहेको छ, जसरी केशव आचार्य उहाँको जीवनमा सतावटहरू आयो र यस्ता यस्तै धेरै मानिसहरू विश्वमा जो ख्रीष्ट येशूमा बलियो हुन्छन् उहाँको जीवनमा छरछिमेकीहरूबाट सतावटमा आउँछ, अनि विभिन्न कुराहरूबाट सतावटमा आउँछ, अन्य जातिहरूबाट सतावटमा आउँछ, विभिन्न कुराहरूमा सतावटमा आउँछ। तर म के भन्न चाहन्छु भनेदेखिलाई ख्रीष्ट येशूमा हुने व्यक्तिहरू चाहिँ उहाँहरूले चाहिँ फल फलाएको हुन्छ। प्रिय, ख्रीष्ट येशूमा हुने व्यक्तिहरू चाहिँ जो चाहिँ ख्रीष्ट येशूलाई पालन गरी हिँडिरहेको छ, ख्रीष्ट येशूलाई मानिरहेको छ, उहाँको जीवनमा चाहिँ फल फल्छ प्रिय। अनि जब फल फल्छ भनेदेखिलाई त्यहाँनिर छिमलिन्छ पनि प्रिय। जति फल फल्छ, जति फल फल्दैन फल फल्छ, फल नफल्नेहरू छिमलिन्छ, फल फल्नेहरू चाहिँ अडिरहन्छ प्रिय। यस कारणले सुभाष अङ्कल डाक्टर सुभाष उहाँको जीवनमा पनि त्यो फल फल्ने कुराहरू नै आएको छ। हामीले विगतका भिडियोहरूमा हामी हेर्छौँ भनेदेखिलाई उहाँले धेरै काम, राम्रो काम गर्नुभएको छ। धेरैभन्दा धेरै मानिसहरूलाई उहाँले सहयोग पुर्याउनु भएको छ है। र उहाँको जीवनमा चाहिँ फल फलिरहेको छ। र शैतानले कसरी यसलाई मौका पारौँ र यसलाई झारौँ भन्ने जुन प्रक्रिया, जुन योजना थियो, त्यो योजना अनुसार उहाँलाई पक्रेको कारण मात्रै हो। त्यसकारण यहाँ वचनले भन्छ ख्रीष्ट येशूमा हामी रह्यौँ भनेदेखिलाई हामी जे पनि माग्छौँ त्यो पुरा हुन्छ अथवा पुरा गराइनेछ। हामी यूहन्ना 15 अध्यायको 7 पदमा जब पढ्छौँ भनेदेखिलाई यस प्रकारको छ, तिमीहरू ममा रह्यौ भने, ख्रीष्टको वचनले भनिरहेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भन्ने कुराहरू चाहिँ यहाँनिर बताइरहेको छ। प्रिय, म तपाईँको समक्ष यो एउटा आशिषको वचन बोल्न गइरहेको छु कि आज तपाईँ र मेरो जीवन चाहिँ हाम्रो कामहरूमा, हाम्रो कर्महरूमा धेरै सङ्कष्टका कुराहरू आइपरेका हुन्छन्। तर यस सङ्कष्टका कुराहरूबाट हामी बच्न अति नै आवश्यकता छ प्रिय। हामीलाई थिचोमिचो आइपरेका हुन्छ, संसारबाट थिचोमिचो आइपरेका हुन्छ, छरछिमेकीहरूबाट थिचोमिचो आइपरेका हुन्छ, आफन्तहरूबाट पनि थिचोमिचोमा पर्ने आइपरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँको समक्ष के राखिरहेको छु भने जसको जीवनमा धेरै फल फलिरहन्छ उसको जीवनमा अवश्य पनि त्यस्तो थिचोमिचो आइरहन्छ प्रिय। जसको जीवनमा फल फलिरहन्छ, जसको जीवनमा फलको त्यो एउटा आशाहरू छ, त्यो आशाहरूमा फल रोक्ने धेरै किरा फट्याङ्ग्राहरू आउँछन् प्रिय। जसरी हामी हेर्छौँ भनेदेखिलाई ख्रीष्ट येशू चाहिँ अनि दाख बोट हुनुहुन्छ, अनि र पिता चाहिँ किसान हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा चाहिँ अनि त्यसपछि दाखको बोट चाहिँ हामी छौँ है। दाखको बोट ख्रीष्ट येशू हुनुहुन्छ भनेदेखिलाई दाखको बोटमा चाहिँ लागिरहने हाँगाहरू चाहिँ हामी छौँ, हाँगाहरू चाहिँ ब्रान्चेसहरू चाहिँ हामी छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, जब दाखको बोटबाट जब हाँगाहरू लासिन्छ भनेदेखिलाई त्यो ब्रान्चले, दाखको बोटबाट त्यो ब्रान्चले चाहिँ कहिले पनि फल फलाउन सक्दैन। जब उसको चाहिँ जब बोटबाट त्यो हाँगा चाहिँ लासिन्छ भनेदेखिलाई कहिले फल फलाउन सक्दैन। त्यस कारणले परमेश्वरको वचनले भन्छ तिमी ममा लागिरहौ। यस्तो कुराहरू हुन्छ। ख्रीष्ट येशूको वचनले भन्छ तिमी ममा लागिरहौ, किनभने ख्रीष्ट येशू चाहिँ दाखको बोट हुनुहुन्छ। उदाहरण स्वरूपमा ख्रीष्ट येशू दाखको बोट हुनुहुन्छ, परमेश्वर किसान हुनुहुन्छ, अनि दाखको बोटमा लागिरहने जो हाँगा छ त्यो हाँगाहरू चाहिँ हामी इसाईहरू हौँ। अनि त्यो हाँगाबाट जब हाँगा नै लासिन्छ भनेदेखिलाई फल कहाँबाट फलाउने है? किसानले गर्नुहुन्छ, रोप्नुहुन्छ, त्यस पछाडि किसानले गर्नुहुन्छ सबै खेतीपाती सबै कुराहरू गर्नुहुन्छ, बोट चाहिँ उम्रिएको हुन्छ, तर त्यहाँ लागेको जब हाँगा नै छैन भने फल कसरी फलाउने प्रिय? त्यस कारणले येशू ख्रीष्टमा लागिरहन अति नै आवश्यकता छ।
हाम्रो संसारको विभिन्न कुनाहरूबाट, संसारको विभिन्न ठाउँहरूबाट हामीलाई समस्या आउन सक्ला, हरेक नराम्रो परिस्थिति हुन सक्ला प्रिय। तर म तपाईँको अगाडि भन्न चाहन्छु, ख्रीष्ट येशूमा जब रहनुहुन्छ भनेदेखिलाई हो छिवल कहिलेकाहीँ हामी हाम्रो जीवनमा, हाम्रो कामहरूमा, हाम्रो कर्महरूमा छिवलिन्छ पनि। यसरी हामी यहाँनिर पढ्छौँ है। यहाँनिर हामी 15 अध्यायको 1 पदलाई हामी पढ्छौँ। यहाँ के पाउँछौँ भनेदेखिलाई साँचो दाखको बोट म हुँ र यूहन्ना 15 अध्यायको 1 पद, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। 2 पदमा ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। आमेन। यो वचनले के भन्दैछ भनेदेखि जसले फल फलाउँदैन उसलाई चाहिँ छिमल्ने छ, जसले फल फलाउँछ उसलाई अझै फल फलोस् भनेर के गर्ने छ, अझै मजाले छिवलिने छ त्यहाँनिर हैन, अझै बढी मात्रामा फल फलोस् भनेर चाहिँ उसलाई छिवलिने छ। जस्तै कि हामी च्याइको पत्ता हेर्छौँ, हरेक महिना 2 महिनामा त्यसलाई कलम काटिरहेको हुन्छ, छिवलिरहेको हुन्छ, उसको हाँगाहरू माथि टुप्पोहरू काटिरहेको हुन्छ प्रिय। किन काटिरहेको हुन्छ भनेदेखिलाई नेक्स्ट टाइम त्यसले प्रडक्ट अझै मजाले दियोस्, नेक्स्ट टाइम त्यसले प्रडक्ट चाहिँ अझै बढी मात्रामा भयङ्कर रूपमा दियोस्, त्यसले प्रडक्ट चाहिँ पत्ताहरू चाहिँ टुप्पोहरू चाहिँ हैन मजाले मलुवाएर हैन अलिक मजाले होस् भन्ने विषयलाई लिएर चाहिँ त्यसलाई छिवलिन्छ प्रिय, छिवलिन्छ। जस्तो हामी हेर्छौँ कुनै पनि बारीमा हामी मकै रोप्छौँ भनेदेखिलाई हामी मकै छर्दाखेरि पछाडि जब उम्रिन्छ भनेदेखिलाई त्यो मकैलाई हामी के गर्छौँ भनेदेखिलाई छिवल्छौँ प्रिय। बिचबिचबाट त्यो मकैहरू निकाल्छौँ अनि अलिकति फराकिलो फराकिलो मकै बनाउँछौँ ताकि त्यो मकैले चाहिँ भविष्यमा गएर राम्रो फल फलाओस्, त्यो बोटले चाहिँ राम्रो फल फलाओस्, कुनै सेप नहोस् भनेर चाहिँ त्यहाँ छिवला जान्छ प्रिय। त्यस कारणले जति पनि इसाईको जीवनमा होस् या अन्य जीवनमा होस्, यदि तपाईँले केही कुरा गरिराख्नु भएको छ, राम्रो कुरा गरिराख्नु भएको छ भनेदेखिलाई हामी हाम्रो जीवनमा चाहिँ हाम्रो पछाडि चाहिँ शैतान चाहिँ लागिरहेको हुन्छ प्रिय, लागिरहेको हुन्छ शैतान चाहिँ। यसलाई कति बेला गिराउँ, यसलाई कति बेला खाउँ, यसलाई कति बेला झारौँ, यसलाई कति बेला त्यस कुराहरूबाट खुस्काउँ भन्ने जुन चेतना लिएर चाहिँ त्यो शैतानहरू चाहिँ त्यसको पछाडि पछाडि लागिरहेको छ प्रिय। तर तपाईँ र मैले गर्नुपर्ने कुरा के छ भनेदेखिलाई प्रार्थना प्रिय, एकदमै राम्रो प्रकारले प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ प्रिय। यहाँ त्यस कारणले गर्दा यहाँ भनिरहेको छ झन बढी फल फलोस् भन्ने उहाँले छिमल्नुहुन्छ, परमेश्वरले नै छिमल्नुहुन्छ। अझै बढी मात्रामा टेम्पटेसन आउँछ, विभिन्न समस्या आउला, विभिन्न परिस्थिति आउला, तर त्यो परिस्थितिमा चाहिँ हामीले हार मानेछौँ भनेदेखिलाई हाम्रो जीवनमा केही हुनेवाला छैन। तर त्यो परिस्थितिबाट चाहिँ हामी, त्यो परिस्थितिबाट चाहिँ सिचुएसनबाट चाहिँ हामी चाहिँ उम्कनुपर्छ, त्यहाँबाट लड्न, त्यसलाई त्यो परिस्थितिसँग लडेर चाहिँ हामी अगाडि बढ्नुपर्छ प्रिय। जब बाटोमा हिँड्दा हिँड्दै यदि ठेस लागेर हामी लड्छौँ भनेदेखिलाई लडेका लडेका हुन्छौँ, तर त्यहाँबाट हामी उठेनौँ भनेदेखिलाई हामी कहिले पनि सक्सेसमा पुग्न सक्दैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि म तपाईँको समक्ष बताउन गइरहेको छु। यहाँ परमेश्वरको वचनले भनेको 3 पदमा यसरी भनेको छ, मैले तिमीहरूलाई भनेका वचनले तिमीहरू अघि नै शुद्ध भएर सकेका छौ, ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। ख्रीष्टमा हामी रहेनौँ भनेदेखिलाई, ख्रीष्टमा हामी रहेनौँ भनेदेखिलाई हामी कहिले नि हामी फल फलाउन सक्दैनौँ प्रिय। तपाईँको समक्षमा आज बताउन गइरहेको छु कि भनेदेखिलाई तपाईँ अनि म ख्रीष्टमा हमेसा रहनुपर्छ। हो, हामीसँग धेरै सम्पत्ति होला, धेरै बिजनेस गर्ने कुराहरू होला, धेरै गभर्मेन्ट जबहरू होला, विभिन्न कुराहरू होलान्, हाम्रो राम्रो सेवकाईहरू होला, विभिन्न कुराहरू होला, धन सम्पत्ति धेरै प्रशस्त मात्रामा होला प्रिय। तर यस्ता कतिपय यस्तो मानिसहरू छन्, धन सम्पत्ति जब धेरै हुन्छ नि तब ख्रीष्ट येशूलाई बिर्सिरहेको हुन्छ प्रिय। अनि जति फल फलाइरहेको हुन्छ त्यो दिन प्रतिदिन हरेक मिनट हरेक घन्टा त्यो फलहरू चाहिँ गुमाइरहेको हुन्छ प्रिय। यदि तपाईँ शरीरको मात्रै फल फलाउनुहुन्छ भने it's okay, तर जब हामी आत्मिक फललाई, हामी भविष्यका आत्मिक फललाई, आउने जेनेरेसनको फललाई यदि हामी हेर्छौँ भनेदेखिलाई, जसरी दाउदलाई परमेश्वरले आशिष दिनुभएको छ, तेरो भावी सन्तानलाई म त्यो आशिष दिनेछु। तर पछिबाट गएर जब सलोमनको जीवनमा जुन प्रकारको आशिष उसको जीवनमा आयो, जति धन सम्पत्ति थियो, बुद्धिका कुराहरू थिए, तर पछिबाट ऊ केमा फसे? ऊ धेरै पत्नीहरू विवाह गर्नेमा र धेरै पत्नीहरूको देवदेवतालाई पुज्नेमा त्यहाँ फसेको कारणले गर्दाखेरि परमेश्वर पनि त्यहाँ रिसाउनु भएको छ प्रिय। परमेश्वर पनि सलोमनसँग रिसाउनु भएको छ। सलोमनसँग परमेश्वर दुईचोटि देखा परेर उहाँसँग परमेश्वरले उसलाई इन्स्ट्रक्सन गरेर हिँडाउनुहुन्थ्यो है हिँडाउनुहुन्थ्यो, त्यस बेला पनि सोलोमन त्यहाँबाट सोलोमनसँग चाहिँ परमेश्वर रिसाउनु भएको छ प्रिय, बुझ्नुभयो। त्यस पछाडि उसको भावी सन्तानबाट आउने सन्तानहरूबाट चाहिँ सायद त्यो जुन सिंहासन थियो खसिएको छ प्रिय। धेरै धन सम्पत्ति भए तापनि भयो भने पनि हाम्रो जीवनमा घमण्ड फैलाउँछ। धेरै सम्पत्ति भए तापनि हाम्रो जीवनमा घमण्ड आइपर्छ। तर म भन्नु के खोजिरहेको छु, ख्रीष्टमा जब हामी रहेर धेरै धन सम्पत्ति अथवा विभिन्न कुराहरू कमाउँछौँ भनेदेखिलाई पनि त्यसले हमेसा फल फलाइरहन्छ प्रिय। हरेक दिन, हरेक पल, हरेक है साल त्यसले फल फलाइरहेको हुन्छ। किनकि उहाँको वचनले भन्छ, हामी यूहन्ना 15 अध्यायको 4 पदमा हेर्छौँ भने, ममा रहौ र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। ख्रीष्ट येशूमा जब हामी रहेनौँ भने हामी आत्मा क्षेत्रमा होस्, शारीरिक क्षेत्रमा होस्, पैसापातीमा होस्, कुनै पनि वरदान क्षेत्रमा होस्, कुनै पनि चिजहरू चाहिँ हामी चाहिँ हासिल गर्न सक्दैनौँ प्रिय। आर्थिक कुरामा होस्, ज्ञानका कुरामा होस्, विभिन्न कुरामा हामी फल फल्ने कुरा, हाम्रो जीवनमा उन्नति हुने पर्ने कुराहरूमा चाहिँ हामी के हुन सक्दैनौँ, सफलता बन्न सक्दैनौँ जबसम्म ख्रीष्ट येशूमा हामी रहँदैनौँ। आज धेरै आफ्नो जीवनमा साँच्चै नै आफ्नो जीवनमा अगमबानी बोल्ने कुराहरू छन्, अन्य भाषा बोल्ने कुराहरू वरदानहरू छ है, अनि त्यस पछाडि अर्कै त्यो चङ्गाइ गर्ने वरदानहरू छ, प्रोफेसी गर्ने वरदानहरू छ, वचन बोल्ने वरदानहरू छ। तर जब ख्रीष्ट येशूमा रहँदैन भने त्यो पनि ध्वस्त हो। ख्रीष्ट येशूमा रहेन भने त्यो पनि व्यर्थ नै हो। उसको जीवनमा प्रेम रहन अति नै आवश्यकता छ। धेरै मानिसहरू त्यस्तो हुन्छन् जो अन्य जातिहरू पनि त्यस्तो हुन्छन् है। आफूसँग भएको जुन कला हुन्छ, आफूसँग परमेश्वरले दिएको जुन कला हुन्छ, त्यो कलाबाट मान्छेहरू घमण्ड भएर चाहिँ फुल्लेका हुन्छन् र पछिबाट त्यो कलाहरू त्यहाँबाट उहाँको जीवनबाट हटेर जान्छ प्रिय। अथवा सत्प्रयोग, किनभने ख्रीष्ट येशूसँग छैन नि, त्यसपछि कहाँ फल फलाउने? छन् त छ, तर कामै छैन। पवित्र आत्माले कामै गर्दैन, उसँग कलाहरू छ, पवित्र आत्माले कामै गर्दैन भनेदेखिलाई कहाँबाट फल फलाउने प्रिय? त्यस कारणले ख्रीष्ट येशूसँग तपाईँ र म रहन अति नै आवश्यकता छ। ख्रीष्ट येशू दागको बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौँ प्रिय। अनि जब हाँगा नै बोटबाट लासिन्छ भनेदेखिलाई हामीले कसरी फल फलाउन सक्छौँ? नेभर, हामी कहिल्यै पनि फल फलाउन सक्दैनौँ प्रिय। रुखले मात्रै फल फलाउन सक्दैन जबसम्म उसको हाँगाहरू छैन भनेदेखिलाई प्रिय। म तपाईँकोसँग त्यस कारणले यो वचनहरू लिएर आइरहेको छु। तपाईँलाई के उत्साह प्रोत्साहन हुन्छ भनेदेखिलाई तपाईँले यस वचनलाई मनन गर्नुपर्ने, ख्रीष्टमा हामी हमेसा रहनुपर्ने भन्ने कुराहरू हुन्छ। 5 पदमा जब हेर्छौँ, 15 को 5 पदमा यूहन्ना, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। जब दागको बोट ख्रीष्ट येशू हुनुहुन्छ अनि त्यहाँबाट जब हामी अलग्गै रहन्छौँ भनेदेखिलाई हामी केही पनि गर्न सक्दैनौँ, अघि पनि भनिसकेँ मैले। र कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बुटोल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यस्तो कुराहरू हामी पढ्न पाइरहेका छौँ। अनि जब हामी फल फलाएका छैनौँ भनेदेखिलाई, काम नलाग्ने हाँगाहरू छौँ भनेदेखिलाई त्यो आगोमा फ्याँक्ने, जलाउने बाहेक अरू केही नै काम लाग्दैन प्रिय, अरू केही नै काम लाग्दैन। विभिन्न घरेलु काममा सायद लाग्ला हो, तर पनि त्यो फल फल्ने काममा चाहिँ कामै लाग्दैन भन्ने कुराहरू हामी यहाँ पाइरहेका छौँ। हामी जब 7 पदमा पढ्छौँ, जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, 7 पदमा जब हामी पढ्छौँ भनेदेखिलाई, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। तिमीहरूका निम्ति गरिनेछ। जे पनि इच्छा लाग्छ तपाईँहरू माग्नुहोस् ख्रीष्ट येशूमा है रहेर चाहिँ, क्रिस्चियन भएर मात्र होइन, ख्रीष्ट येशूमा रहनु पर्यो अनि मात्रै। क्रिस्चियन भएर माग्नु त धेरै क्रिस्चियनहरू छन्, मतवाला क्रिस्चियनहरू छन्, विभिन्न जाँडरक्सी खाने क्रिस्चियनहरू छन् है, व्यभिचारमा हिँड्ने क्रिस्चियनहरू छन्, ढोङ्गी क्रिस्चियनहरू छन्। त्यो क्रिस्चियनहरू एउटा समुदायमा आएका क्रिस्चियनहरू छन्। तर म तपाईँलाई के भन्न खोजिरहेको छु भनेदेखिलाई त्यो क्रिस्चियनहरूको लागि होइन, जो चाहिँ ख्रीष्ट येशूमा विश्वास र ख्रीष्ट येशूको साथ साथ सँगसँगै हिँडेका व्यक्तिहरू छन्, ख्रीष्ट येशूमा लागिरहेका छन्, त्यो व्यक्तिहरूको लागि यो वचन बोलिरहेको छ। जो 15 अध्याय यूहन्ना 15 अध्यायको 7 पदको वचन त्यो क्रिस्चियनको लागि बोलिरहेको, जो चाहिँ ख्रीष्टको साथ साथमा हिँडिरहेका छन्, ख्रीष्टको विश्वासमा हिँडिरहेका छन् प्रिय। त्यो ढोङ्गे क्रिस्चियनहरूको लागि होइन, त्यो मतवाला क्रिस्चियनहरूको लागि होइन, विभिन्न क्रिस्चियनहरूको लागि होइन, तर ख्रीष्ट येशूको साथ साथमा रहने क्रिस्चियनहरूको लागि हो। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ प्रिय। ख्रीष्ट येशूमा रहेर चाहिँ जब हामी माग्छौँ भनेदेखिलाई ख्रीष्ट येशूले तपाईँ र मलाई, मेरो समस्यालाई, मेरो परिस्थितिलाई, सबै कुरा, मेरो जो कुरा मेरो जीवनमा आवश्यकता छ त्यो कुरा तपाईँ परमेश्वरले तपाईँ र मलाई दिन सक्नुहुन्छ प्रिय। तपाईँ र मलाई दिन सक्नुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ भनेदेखिलाई त्यो कुरा अवश्य नै दिन सक्नुहुन्छ प्रिय। हामीलाई ज्ञानको आवश्यकता छ, ज्ञानको निम्ति, बुद्धिको आवश्यकता छ, बुद्धिको निम्ति है। हाम्रो काम गर्नुपर्ने कुराहरूको आवश्यकता छ, कामको निम्ति तपाईँ प्रार्थना गर्नुहोस्। चङ्गाइको निम्ति प्रार्थना गर्ने तपाईँको जीवनमा आवश्यकता छ भने चङ्गाइको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँले आफ्नो जे जे पनि आफ्नो छिमेकीको निम्ति, आफ्नो साथीको निम्ति, आफ्नो परिवारको निम्ति तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। जब ख्रीष्टमा रहेर हामी प्रार्थना गर्छौँ भनेदेखिलाई त्यो प्रार्थना चाहिँ परमेश्वर कहाँ पुगिनेछ अनि सुनिनेछ अनि त्यसको उत्तर अवश्य पनि दिनेछ। तर धेरै संसारमा मानिसहरू जो ख्रीष्टमा रहेका छैनन्, सिर्फ क्रिस्चियन भन्ने एउटा नामाकरण मात्रै लिएर बसिरहेका छन् प्रिय। तर तपाईँ र म एउटा आजको दिन एउटा के आज प्रतिज्ञा के गरौँ भनेदेखिलाई ख्रीष्टमा हरेक क्षण हरेक पल, हरेक क्षण हरेक पल हामी कहिले पनि नछोडौँ। उहाँको विश्वासलाई हामी कायम गरेर राखौँ। संसारमा जुनसुकै कुराहरू चलिरहेको छ प्रिय, संसारमा विभिन्न सङ्कट आइरहेको छ प्रिय, संसारमा विभिन्न ताडनाहरू आइरहेको छ प्रिय, संसारमा विभिन्न प्रकारको समस्याले घेरिरहेको छ, संसारमा विभिन्न प्रकारको घृणात्मक कुरा तपाईँ र मलाई घृणाउने, तपाईँ र मलाई घृण गर्ने अन्य मानिसहरूले त्यस्तो नजरले हेरिरहेका हुन सक्छन्। तर म तपाईँलाई भनिदिउँ, ख्रीष्टलाई कहिले पनि नछोड्नुहोस्। जब ख्रीष्टलाई छोड्नुहुन्छ भने तपाईँ र म कहाँ हुन्छौँ भनेदेखिलाई आगोको भट्टीमा हुन्छौँ। त्यो हाँगा जसरी बोटबाट लासिन्छ अनि त्यो हाँगा कुनै काममा आउँदैन, कुनै फल फलाउँदैन त्यो हाँगाले भनेदेखिलाई त्यो हाँगालाई जलाइदिनु बाहेक अरू कुनै पनि काममा आउन सक्दैन प्रिय। त्यस्तै हुन सक्छौँ जब हामी ख्रीष्टमा रहेर चाहिँ हामी दिनरात उहाँको भक्ति गर्छौँ भनेदेखिलाई अवश्य पनि परमेश्वर तपाईँ र मलाई हामीले इच्छा गरेका कुराहरू परमेश्वरले अवश्य पनि दिन प्रतिदिनमा थपिदिन सक्नुहुन्छ। त्यो कुरा यहाँ स्पष्टसँग लेखिएको छ। 7 पदमा, यूहन्ना 15 अध्यायको 7 पदमा यसो लेखेको छ, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। यहाँ यस प्रकार कुरा लेखिरहेको छ, बुझ्नुभएको छ। हामी ख्रीष्ट येशूमा रह्यौँ भने र ख्रीष्ट येशूले गर्नुभएको आज्ञा दिनुभएका कुरा यदि हामीमा रह्यो भने हामीलाई जे इच्छा लाग्छ त्यो माग, तिमीहरूका निम्ति ती गरिनेछ भनेर बताइराख्नु भएको छ प्रिय। आज हाम्रो जीवनमा धेरै समस्याहरू आइरहेको हुन्छ प्रिय, धेरै कष्टहरू आइरहेको हुन्छ प्रिय। हामी कहिलेकाहीँ प्रार्थना पनि कति गर्न हो, वाक्क भइसक्यो भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ प्रिय। तर म तपाईँलाई भनिदिउँ, त्यो वाक्क लाग्ने प्रार्थना, त्यो वाक्क लाग्ने सिचुएसन, त्यो वाक्क लाग्ने समस्याहरू यदि तपाईँ येशू ख्रीष्ट कहाँ अयुब जस्तो तपाईँ अन्तिम दिनसम्म लडाइँ लागिराख्नुहुन्छ भनेदेखिलाई त्यो प्रार्थना, त्यो समस्या, त्यो प्रार्थनाले त्यो समस्या, त्यो सिचुएसन सबै कुरा हटाइदिन्छ प्रिय, सबै कुरा हटाइदिन्छ। तर अन्तिम लडाइँसँग पावल जस्तो लडिरहनु पर्यो प्रिय, अन्तिम लडाइँ लडिरहनु पर्यो प्रिय, अन्तिम दौड दौडिनु पर्यो प्रिय, अन्तिमसम्म दौड चाहिँ दौडिनु पर्यो। जब अन्तिम दिनसम्म हामी दौड दौडिँदैनौँ भनेदेखिलाई, हामी बिचैमा लड्छौँ भनेदेखिलाई हाम्रो समस्या, हाम्रो सिचुएसनबाट हामी हारेका हुन्छौँ प्रिय। अयुब आफ्नो पतिले भने तिम्रो परमेश्वरले तिमीलाई निको खोइ त पारे भन्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ नि, होइन? शङ्का गरेको कुराहरू पाउँछौँ नि, प्रश्न गरेको कुराहरू पाउँछौँ नि। तर अयुबले अन्तिम दिनसम्म उहाँले के गरे? भयङ्कर रूपमा लडिरहे त्यो रोगसँग, त्यो समस्यासँग भयङ्कर रूपमा लडिरहे प्रिय। र आज तपाईँको समक्षमा यही भन्न गइरहेको छु कि भनेदेखिलाई ख्रीष्ट येशूले गर्नुभएको आज्ञा तपाईँ र मेरो जीवनमा त्यसको काम हुनुपर्छ। त्यसको काम भएन भने हुँदैन। आज धेरै मान्छेहरू त्यो आज्ञाबाट विचलित भएका छन्, त्यो आज्ञाबाट एकदमै बाहिर हिँडिरहेका छन् प्रिय। म तपाईँको समक्ष भनिदिउँ, यहाँ वचनले भने जस्तै तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ वा गरिनेछ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। यहाँ बताएको छ के भनेदेखिलाई ममा रह्यो भने, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, ममा रह्यो भने र अनि भन्नु खोजेको र मेरा कुरा तिमीहरूमा रह्यो भने, ममा रह्यो भने अनि र ती मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ अथवा तिमीहरूले जे पनि माग्छौ त्यो पुरा हुनेछ प्रिय। आज यहाँ धेरै मान्छे छन् यस पृथ्वीमा, कम्ती मान्छेहरूको चाहिँ फलहरू सक्सेस फलहरू चाहिँ फलिरहेको छ। त धेरै मान्छे छन् उहाँको फलहरू फलिरहेका छन्, किनभने ख्रीष्टलाई त विश्वास गर्छन् तर बिचैमा गएर छोडिदिन्छन् नि त, होइन?
विभिन्न समस्या आयो छोडिदियो, विभिन्न कुराहरू आयो छोडिदिए। तर ख्रीष्ट येशूलाई अन्तिम दिनसम्म विश्वास गर्ने र हृदयबाट भक्ति साथ आदर गर्ने, मुखले मात्र होइन हृदयले जब आदर गर्छौँ, हृदयबाट हामी ख्रीष्ट येशूलाई मान्छौँ भनेदेखिलाई ख्रीष्ट येशूले तपाईँ र मेरो जीवनको समस्या के छ, तपाईँ र मेरो निड्स के छ, त्यो अवश्य पनि ढिलो चाँडो पुरा गर्नुहुन्छ प्रिय। त्यस कारणले म तपाईँको समक्ष वचन लिएर आएको छु कि ख्रीष्टमा रह्यो भने तपाईँको इच्छा के छ त्यो पुरा गरिनेछ प्रिय। तर यति नै हो कि ख्रीष्टसँग लागिरहनु पर्यो। ब्रान्चेस, एउटा रुखको ब्रान्चेस यहाँबाट निस्किन्छ, त्यो ब्रान्चेस जस्तै यहाँनिर लागिरहनु पर्यो, लासिनु भएन। हामी आज ख्रिस्ट इसाई छौँ, हामी लासिएका छौँ। धेरै इसाईहरू छन्, विभिन्न समस्याहरूमा हामी लासिएका छौँ, तर तपाईँ र म ती कुराबाट लासिनु भएन प्रिय। हुन्छ त, परमेश्वर तपाईँ र मलाई आशीर्वाद गरेका हुन्। यूहन्ना 15 अध्यायको 1 देखि लिएर 7 पदसम्म जुन वचन बोले, यस पदलाई तपाईँ घरमा गएर मजाले पढ्नुहोस् अनि यहाँबाट तपाईँले अवश्य पनि आशिष पाउन सक्नुहुन्छ। धन्यवाद यहाँलाई। परमेश्वर तपाईँलाई धेरै मात्रामा आशिष गरेका हुन्। यदि तपाईँ मेरो फेसबुक पेजमा नयाँ आउनुभएको छ भनेदेखिलाई फलो गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला र कृपा गरिकन कमेन्ट पनि गरिदिनु होला। र यसरी नै तपाईँको समक्ष परमेश्वरको वचन ल्याउन सकौँ भने तपाईँले प्रार्थनामा निरन्तर गरिदिनु होला, ताकि भविष्यमा गएर प्रभुको महिमा यस च्यानलबाट पनि भएको होस्। हुन्छ, यहाँलाई जय मसीह, धन्यवाद।